Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। आज 2076 माघ महिना 28 गते करेन्ट अफेयर्स लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र करेन्ट अफेयर्स तपाईहरुलाई शाखा अधिकृत सुब्बा, खरिदार, कृषि विकास ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क सबैमा उपयोगी हुनेछ। र आजको पहिलो प्रश्नमा जानुभन्दा अगाडि नायब सुब्बा लक्षित आइक्यू स्पेशल क्लास हुन लागिरहेको छ यही फागुन 1 गतेदेखि। यो क्लास चाहिँ सबिन घिमिरे सरबाट हुनेछ। तपाईहरुले यसमा फुल्ली सिलेबस बेस्ड 20 दिने क्लास पाउन सक्नुहुनेछ र साथसाथै topic based 20 set IQ live exam पनि हुनेछ। त्यस्तै शाखा अधिकृत तयारी गरिराख्नु भएको छ भने दोस्रो, तेस्रो, चौथो पत्रको अनलाइन तयारी कक्षा हुन लागिरहेको छ फागुन 1 गतेदेखि नै। 4000मा तपाईहरुले क्लास गर्न सक्नुहुनेछ। त्यस्तै राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचक पदको पनि क्लासेस भइरहेको छ 2500 रुपियाँमा। यदि लिन चाहनुहुन्छ भने 9869995445 अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ। त्यसै सुब्बा खरिदार सबै तयारी, अरू अन्य अनलाइन तयारीहरू पनि भइरहेको छ। पिडिएफ किन्न चाहनुहुन्छ अथवा अरू टिचरहरूको किताबहरू पनि किन्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ, यो चाहिँ राष्ट्रिय समसामयिक अन्तर्गत रहेको छ। पहिलो प्रश्नमा रहेको छ, खानेपानी मन्त्रालयको वार्षिक समीक्षा प्रतिवेदन 2076-77 अनुसार कति प्रतिशत जनसङ्ख्यामा आधारभूत खानेपानी सेवाको पहुँच पुगेको छ? 89% जनसङ्ख्यामा चाहिँ आधारभूत खानेपानी सेवाको पहुँच पुगेको छ। यो खानेपानी मन्त्रालयको वार्षिक समीक्षा प्रतिवेदन 2076-77 अनुसार रहेको छ। त्यस्तै अन्य जानकारीहरू लिँदाखेरि चाहिँ प्रतिवेदन अनुसार 2076 माघसम्म 21% जनसङ्ख्यामा गुणस्तरीय खानेपानी सेवा पुगेको छ। मन्त्रालयले आकस्मिक र विपद व्यवस्थापन तथा ग्रामीण बस्तीलाई समेत सेवा प्रदान गर्न 7वटै प्रदेशमा एक एकवटा वाटर एम्बुलेन्स, पानी परीक्षण घुम्ती भ्यान सञ्चालनमा ल्याएको छ। नेपाल सरकार मन्त्री परिषदको मिति 2072 9 महिना 9 गतेको निर्णय अनुसार खानेपानी तथा सरसफाई मन्त्रालयको स्थापना भएको हो। नेपालमा पाइप प्रणालीको खानेपानी सेवाको इतिहासको सुरुवात राणा प्रधानमन्त्री वीर शमशेरले काठमाडौँमा वीरधाराको निर्माणसँगै भएको पाइन्छ। नेपालमा सर्वप्रथम पानी गोस्वारा अड्डाको स्थापना भएर काठमाडौँका केही सीमित स्थानहरूमा निजी तथा सार्वजनिक खानेपानीका धाराहरू निर्माण गरी वितरण गर्न थालिएको थियो। दोस्रो प्रश्न रहेको छ, हरेक वर्ष कुन तिथिदेखि साखु शाली नदी स्थित स्वस्थानी व्रत कथा र माधव नारायण मेला सुरु हुन्छ? पुस शुक्ल पूर्णिमाको दिन। तेस्रो प्रश्न रहेको छ, नवौं नेपाल लाटो कोसेरो तथा हुचिल उत्सव 2076 कुन जिल्लामा मनाइएको छ? स्याङ्जामा। स्याङ्जाको भैँसे गैडामा 2076 सालमा नेपाल लाटो कोसेरो तथा हुचिल उत्सव मनाइएको छ। पहिलो पटक भने सन् 2012मा चितवनमा मनाइएको थियो। देशभर 23 जातका लाटो कोसेरो तथा हुचिल रहेको छ। चौथो प्रश्नमा रहेको छ, मापदण्ड बिनाका आयोजनाको पहिचान, छनौट तथा बजेट विनियोजनको परिपाटी अन्त्य गर्ने भन्दै योजना आयोगले तलमध्ये कुन बैंक स्थापना गरेको हो? आयोजना बैंक। विक्रमसम्म 2076 माघ 26 गते प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय आयोजना ब्याङ्कको व्यवस्थापन सूचना प्रणालीको उद्घाटन गर्नुभएको हो। यस ब्याङ्कको उद्देश्य तथ्यपरक एवं मापदण्डमा आधारित आयोजना पहिचान, छनौट, मूल्याङ्कन प्रक्रिया तथा प्राथमिकीकरण गर्ने प्रणालीको विकास र अभ्यास गराउने रहेको छ। आयोजना ब्याङ्कमा लगानीयोग्य आयोजना मात्रै समावेश हुनेछन्। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र आर्थिक वर्ष 2076-77 को बजेटको अधीनमा रही आयोजना ब्याङ्कको स्थापना गरिएको छ। पाँचौँ प्रश्न रहेको छ, सन् 2019मा कुन देशले सबैभन्दा बढी उचाइमा फेसन सो कार्यक्रम आयोजनाको लागि गिनिज वर्ल्ड रेकर्ड बनाएको छ? नेपालले। नेपालले अहिलेसम्म आयोजित सबैभन्दा बढी उचाइ फेसन सो कार्यक्रमको लागि एक नयाँ गिनिज विश्व कीर्तिमान स्थापित गरेको छ। नेपाल पर्यटन बोर्डको समर्थनमा आरबी डायमन्ड्स र कासा स्टाइलद्वारा आयोजना गरिएको माउन्ट एभरेस्ट फेसन रनवे कालापत्थरमा 5340 मिटर उचाइमा सम्पन्न भयो। उक्त फेसन सो 26 जनवरी 2020मा सम्पन्न भएको थियो। अब लागौँ अन्तर्राष्ट्रिय समसामयिक जानकारी र यो अन्तिम प्रश्न रहेको छ, निम्नमध्ये कुन सङ्गठनले हालसालै WHOसँग कोरोना भाइरससँग जुझ्ने काम गर्ने सहमति जनाएको छ? G7ले। G7 अर्थात् ग्रुप अफ सेभेन, सातको समूह संसारका सबैभन्दा ठूला अर्थतन्त्र भएका सात राष्ट्रहरूको सङ्घ हो। यसमा Canada, France, Germany, Italy, Japan, UK र अमेरिका आबद्ध छन्। यो समूहले आफूलाई मूल्य मान्यतामा आधारित समूह मान्दछन् र आफ्नो मूल सिद्धान्तका रूपमा स्वतन्त्रता र मानवाधिकार, प्रजातन्त्र र कानुनी राज एवं समृद्धि र दिगो विकासलाई ग्रहण गरेको छ। सन् 1975मा पहिलो पटक 6 राष्ट्रहरूले विश्वव्यापी आर्थिक सङ्कटको सम्भावित समाधानका लागि विचार आदान प्रदान गर्न भेटेका थिए। क्यानाडा भने सन् 1976मा मात्रै यो समूहमा जोडियो। प्रत्येक सदस्य राष्ट्रले एक वर्षका लागि यसको अध्यक्षता ग्रहण गर्छ र वार्षिक रूपमा 2 दिने राष्ट्र प्रमुखहरूको शिखर सम्मेलन आयोजना गर्दछ। सन् 1998मा रुस सदस्य बनेको थियो र यो समूहलाई G8 भनिएको थियो, तर सन् 2014मा युक्रेनबाट क्राइमिया खोसिएपछि रुसको सदस्यता निलम्बन गरिएको छ। हस्, यो प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्न चाहन्छु। जहाँ जाँदै स्मार्ट करियर एकाडेमी स्मार्ट जिकेमा विभिन्न अनलाइन तयारी कक्षा सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट पनि भिजिट गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियो मन परेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।